नमस्कार, कार्यक्रम जीवन मन्त्रमा यहाँलाई स्वागत छ। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ। हाम्रो स्टुडियोको नम्बरमा फोन गरेर 0142 68 261, 0142 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रम प्रत्येक दिन बिहानको 9:15 देखि 9:55 सम्म सगरमाथा टेलिभिजनमा आउने गर्छन्। यस कार्यक्रमलाई रातिको 12:30 देखि 1:10 पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रमलाई नेपाली टिभी युके को बिहानको 5 बजे पनि हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा तीनवटा सेगमेन्ट हुने गर्छन्। सबभन्दा पहिले यहाँहरूको फोन कल लिने गर्छु, सेकेन्डमा यहाँहरूको एसएमएस लिने गर्छु, अन्तिममा यहाँहरूको favourite tips of the day चाहिँ छोड्ने नै छु। www.facebook.com/astrologerrajमा लाइक गरेर यहाँहरूले मलाई फलो पनि गर्न सक्नुहुनेछ। astroraj1@gmail.com यहाँहरूले इमेल पनि पठाउन सक्नुहुनेछ। www.astrologerraj.com लगइन गरेर वेबसाइटको बारेमा हेर्न सक्नुहुनेछ। जीवन मन्त्र कार्यक्रममा कोही व्यक्ति, कोही कलर आइसक्नु भएको छ। को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभएको?
म विद्या सिग्देल सीतापाइलाबाट।
विद्या सिग्देलजी होइन त?
हजुर, मैले पहिला पनि कल गरेको थिएँ।
आज कसको बारेमा?
म आफ्नै बारेमा पहिला हल्का अलिकति कन्फ्युजन थियो, अनि त्यही भएर फेरि त्यो सोध्नलाई।
रिकन्फ्युजन भएपछि यहाँले फेरि पनि प्रयासरत गर्नुभयो होइन त?
हजुर।
यहाँको फोन पनि लागेको छ होइन त?
हजुर।
कस्तो लाग्छ जीवन मन्त्र कार्यक्रम यहाँलाई?
गुरु एकदमै राम्रो लाग्छ, हामी सबैजना हेर्छौँ होइन, हजुरको टिप्सहरू, हजुरको गाइडेन्स, हजुरको लाइक सबै नै हेर्छौँ कि
ओके, सबै कुरा हेर्नुहुन्छ, यहाँलाई मन पनि पर्छ।
एकदमै मनपर्छ।
यथार्थवादी लाग्छ? रिजल्ट ओरिएन्टेड जस्तो कुरा लाग्छ?
हजुर हजुर।
रिजल्ट ओरिएन्टेड जस्तो कुराहरू लाग्छन्?
एकदमै विश्वास पनि लाग्छ, अनि कति ठाउँमा वर्क पनि गरेको छ, धेरै नै बिलिभ लाग्छ यो कुरामा चाहिँ।
धन्यवाद।
साइन्टिफिक वेले भन्नुहुन्छ नि त, अनि त्यही भएर।
एक्ज्याक्टली, यहाँको डेट अफ बर्थ दिनु होला फेरि पनि।
मेरो चाहिँ 2050 जेठ 29
2 महिनाको 29,
9:15 बिहानको,
बिहानको 9:15।
पाल्पामा चाहिँ जन्मेको।
राशि कुम्भ राशि।
हजुर।
जिज्ञासा के होला, यहाँले नबुझेको कुराहरू के होला?
मेरो चाहिँ खासै यो पुसपछि चाहिँ बाहिर जानलाई राम्रो छ भन्दै हुनुहुन्थ्यो होइन, अनि अब मलाई साउथ र इस्ट डिरेक्सन राम्रो छ भन्नुभएको थियो, तर मलाई चाहिँ युएसए अप्लाई गर्नु मन छ। युएसए चाहिँ अब साउथ पनि होइन इस्ट पनि होइन नि त, अनि त्यही भएर अब मैले त्यहाँ अप्लाई गर्दा मेरो भिसा नलाग्ने हो कि केही प्रब्लमहरू आउने हो कि, अब त्यहाँ जान मन लागिरहेछ, आफ्नो करियर त्यहाँ बनाउन मन लागिरहेछ, अनि फेरि त्यसको लागि चाहिँ के गर्ने भने राम्रो हुन्छ, अप्लाई नै नगर्ने कि भनेर अब के गर्ने?
यहाँ ओके, यहाँलाई मन चाहिँ नै लागिरहेको छ हैन?
हजुर, मलाई बाहिर जान चाहिँ एकदमै मन छ होइन, त्यसमा पनि युएसए चाहिँ फर्स्टमा चाहिँ एकदम मन भएको।
पक्कै पनि।
हजुर।
कार्यक्रममा फोन गर्नुभयो।
अनि मैले सब्जेक्टहरू चुज गर्दा चाहिँ गुरु जस्तै अब कस्तो चाहिँ सब्जेक्ट, अब अहिले मैले म्यानेजमेन्ट पढिरहेको छु होइन, यही नै मैले गरेर जान ठिक हुन्छ कि कुनै सब्जेक्ट चेन्ज गरेर? अनि मलाई अब युएसए नै जान मन भएपछि त्यसको लागि चाहिँ अब वेस्टहरूतिर राम्रो बनाउने रेमेडीहरू त्यस्तो केही भनिदिनु न।
एक्ज्याक्टली, वेबसाइटतिरको रेमेडिजहरू के कस्तो छन् हैन, यो सम्पूर्ण कुराको जिज्ञासा यहाँलाई चाहिएको छ, यहाँलाई यो सबै कुराको डिटेल चाहिएको छ हैन त?
हजुर हजुर हजुर। अनि राइट टाइम चाहिँ अप्लाई गर्ने राइट टाइम पनि भनिदिनु यदि मैले गरेँ भने चाहिँ।
पक्कै पनि, पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नलाई यहाँलाई धन्यवाद।
हजुर।
विद्या सिग्देलजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने कुम्भ राशि, राशि स्वामी चाहिने शनि, नक्षत्र चाहिने सत्य विषा नक्षत्र, स्वामी राहु, नाम अक्षर शिवबाट आएको छ, गण राक्षस गण, जन्म चाहिने शुक्रबारको दिन परेको छ, तिथि सप्तमी तिथि परेको छ। एस्ट्रोलोजीलाई बिलिभ गर्नुहुन्छ, एस्ट्रोलोजीलाई उहाँले फलो पनि गर्नुहुन्छ। तर केही कतिपय कुराहरू छन्, म यहाँलाई आज एक्ज्याक्टली यहाँले भनेको जस्तै क्वेसनको म एन्सर दिन गइरहेको छु। लग्न चाहिने कर्कट लग्न, लग्नको स्वामी चन्द्रमा विषयोग भएर विराजमान भएको छन् अष्टम स्थानमा। यो विषयोगको कुरा मैले अस्ति पनि यहाँलाई गरिसकेको छु। फोटोको लेमिनेसन बनाउनुहोस्, सानो चाँदीको बटको किन्नुहोस्, दुवै चिजलाई प्राण प्रतिष्ठा गरेर जगाएर पूर्णिमाको दिन, एकादशीको दिन वा पञ्चमीको दिनमा घरमा स्थापना गर्नुहोस्। पूर्वतिर शिरलाई राखेर फोटोको त्यसमाथि चाँदीको बटको राखेर त्यसमाथि गङ्गाजल वा शुद्ध जल राखेर अगाडि बढ्दै जानुभयो भने केही हदसम्म राम्रो भएर जानेछन्। मंगल नीचको विराजमान छन्। लग्नमा मंगल नीचको विराजमान छन्। लग्नको डिग्री 20.5 डिग्रीमा र चन्द्रमाको डिग्री 14.5 डिग्रीमा छन्। नीचको विराजमान भएको छन्। मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी गरिदिनुहोस्। हनुमान चालिसाको पाठ गर्न चाहिँ नबिर्सनुहोला। सिन्दूरले पूजा गर्ने चाहिँ नबिर्सनुहोला। दशा शनिको महादशाको अन्तरमा शनि दशा नै चलिरहेको छ। शनिको महादशाको अन्तरमा शनि, शनिको प्रति अन्तरमा यहाँलाई अहिले भ्रमण गरिरहेको छन्, त्यो पनि शनि नै। शनि अष्टम स्थानमा छन्, कन्फ्लिक्ट छन्, कन्फ्युज छन्, अप्ठ्यारो अवस्थामा छन्, मनको कारक ग्रह चन्द्रमासँग छन्, मन नै यहाँको डाइभर्ट हुँदै जान्छन्, ups and down, ups and down, ups and down. यो यहाँको कारणले होइन। 2074 साल 3 महिना 2 गतेसम्म त्यति राम्रो अवस्था चाहिँ देखिँदैन। म फेरि रिपिट गर्छु, कतिपय व्यक्तिले भन्ने गर्नुहुन्छ एस्ट्रोलोजर आज अलिकति स्लो बोलिदिनु भए हुन्छ कि, कतिपय व्यक्तिले भन्ने गर्नुहुन्छ एस्ट्रोलोजर आज धेरै नै स्लो भयो। यहाँहरूको हरेक गाइडेन्सलाई लिएर मैले आफ्नो स्वरूपलाई, मेरो आफ्नो प्रेजेन्टेसनलाई सक्दो भन्दा सक्दो बुझ्ने तरिकाले यहाँले नै भनिदिनु भएको हिसाबले साइन्टिफिक वेले बताउने कोसिस चाहिँ नै गर्दैछु। कसरी यी ग्रहहरूको नेचरहरू, कसरी यी ग्रहहरूको प्रभावहरू, कसरी यी ग्रह प्लानेटहरूको कुराहरू हाम्रो जीवनचर्यामा अगाडि बढेर जान्छ, अप्स एन्ड डाउन कसरी ल्याउँछ। प्रत्येक व्यक्तिलाई पोजिटिभ कुराहरू नै त मनपर्छ, प्रत्येक व्यक्तिहरूलाई माथि बढेकै मनपर्छ, कसलाई तल झरेको मनपर्छ त, कसलाई नेगेटिभ कुरा मनपर्छ त? तर समय यस्तो बलवान छ, समय यस्तो चिज छ जसले अप्स एन्ड डाउन चाहिँ गरि नै राख्छन्। यहाँले 2074 सालको 3 महिनाको 2 गतेपछि कुराहरूलाई अगाडि बढाउनुहोला। यहाँले क्वेसन गर्नुभएको थियो कि मलाई युएस जान मन छ। यहाँको बडीको भाइब्रेसन यहाँलाई युएस जानतिर प्रमोट गरिराखेको छ, किनभने त्यसको बाहेक अरू पनि त धेरै देशहरू छन् त। अस्ट्रेलिया छ, क्यानाडा छ, युके छ, युरोप छ। खै यो देशहरूमा तपाईँको त्यति प्रायोरिटी त भएन नि, किनभने चुज गर्ने अप्सन तपाईँले नै पाउने हो र त्यसको भित्री कुराहरू, इनर्जीहरू, भाइब्रेसनहरू, रेडिएसनहरू अल्ट्राभायोलेट रे थ्रुबाट यो सतरङ्गी रे छैन यहाँको बडीमा भाइब्रेसन यहाँलाई हुने गर्छ। कहीँ न कहीँबाट कुनै न कुनै किसिमको सङ्केत त हुन्छ नि। यहाँलाई मनमा लागेको हुन्छ मेरो साथी युएस गएको छ, यहाँलाई मनमा लागेको हुन्छ मलाई युएस धेरै मनपर्छ, मलाई अस्ट्रेलिया धेरै मनपर्छ, मलाई क्यानाडा धेरै मनपर्छ। र कतिपय व्यक्तिहरूको त रिजेक्सन पछि देश पनि चेन्ज हुँदै जान्छन् र कतिपय व्यक्तिहरूलाई त इगो नै हुन्छ, मलाई किन भिजा दिएन, मलाई किन यस्तो गरेन, मलाई किन के कति कारणले गरेन। यो सबै कुराहरूको प्रभाव चाहिने यो रेडिएसन, यो एनर्जी, यो प्रभावकै कारणले भएको हो कि कुन देशमा यहाँलाई सबभन्दा जाने भावना चाहिने मनमा सङ्केतहरू जगाइरहेका छन्। पश्चिमेली देशहरूमा को एनर्जीलाई बढाउनको लागि मैले यहाँलाई फेरि रिपिट गर्न चाहन्छु, शनि र चन्द्रको विषयलाई विशेष गरी फोटोको लेमिनेसनमा यो कार्यलाई जुन मैले भनेछु यो अनुसार गर्दै जानुभयो भने यहाँले चुज गर्नुभएको देश किन आफ्नो ड्रिम भन्दा पछि भाग्ने त? यहाँले भन्दै हुनुहुन्थ्यो, मलाई रिपिट गरेर भन्दै हुनुहुन्थ्यो कि होइन एस्ट्रोलोजर राज, मेरो छँदै छैन भने त म ट्राई किन गर्ने? प्रत्येक व्यक्ति विशेषको कुण्डलीमा, प्रत्येक व्यक्ति विशेषको चिनामा, प्रत्येक व्यक्ति विशेषको जन्मपत्रीमा हरेक चिजको कुराहरू हुन्छ, हरेक चिज एक न एक चान्स चाहिँ दिएर बसिराखेको हुन्छ। कतिपय व्यक्तिहरूको हेर्ने गरेछु हाम्रो समाजमा भिजा नै लाग्दैन, ऊ हरेक कुरामा ठिक हुन्छ, पर्फेक्ट हुन्छ, 100% हुन्छ, तर पनि उसको भिजा लाग्दैन। त्यसपछि ऊ निराशातिर लाग्छन्, त्यसपछि त्यो देश नै उसले छोडिदिन्छ, अर्को देश ट्राई गर्छ। यस्ता त हाम्रो समाजमा धेरै इक्जाम्पल्सहरू हामी देख्न पाउँछौँ। लाग्ने नलाग्ने, दिन नदिने यो सम्बन्धित निकायहरूको कुरा हो। तर as per astrology point of भ्यूबाट हेर्ने हो भने ग्रहको तलमाथिको खेल चाहिँ नै पक्कै पनि भएको हुन्छ। केही न केही कुराहरू त एनर्जी त कमी त हुन्छ नि।
र कतिपय यस्ता व्यक्ति पोजिटिभ व्यक्तिहरू हुनुहुन्छ जसको भिसा लाग्दैन, त्यसपछि उहाँलाई आफ्नो कमीहरू याद आउँदै जान्छन्। ओहो मैले यो मिस्टेक गरेँ, ओ मेरो यो रङ डकुमेन्ट थियो, ओ मेरो यस्तो भयो, मेरो प्रेजेन्टेसन ठिक थिएन, मेरो यस्तो भयो। उहाँले फेरि रिट्राई गर्नुहुन्छ, रिट्राई गर्नुहुन्छ, रिट्राई गर्नुहुन्छ। जसलाई त्यही देश जानु छ भने साम दाम दण्डभेद लगाइदियो भने एक न एक दिन त कसो भिजा नदिने? के छ तपाईँमा यस्तो खोट र तपाईँले भिजै नपाउने? प्रत्येक मानवमा हुने गुण त तपाईँमा पनि त छ नि। अक्सिजनको लेभल तपाईँको पनि सेम नै हुन्छ जति अरूको छ। यही प्लानेटमा बसेको छु, जो अरू पनि यही प्लानेटमा बसेको छ, हामी तपाईँ पनि यही प्लानेटमा बसेको छु। त्यसकारणले गर्दाखेरि कतिपय चिजहरू, कतिपय एनर्जीहरू यहाँको बडीमा जुन कुरा अहिले सङ्केत गरेर चाहिँ यहाँलाई युएस जानु पनि जानुस्, साम दाम दण्डभेद लगाइदिनुहोस्। यो साम दाम दण्डभेद भनेको यहाँको प्लानेटहरूको एनर्जीको भाइब्रेसन हो। जति पनि पोजिटिभ, जति पनि ऊर्जावान भनेको त एनर्जी त हो नि, प्लानेट त हो नि। त्यसकारणले यसलाई अगाडि बढाउनु पनि जरुरी छ। म्यानेजमेन्ट सब्जेक्टलाई चेन्ज गरौँ कि नयाँ सब्जेक्ट लिएर जाउँ पर्दैन। यहाँले म्यानेजमेन्ट सब्जेक्टलाई नै प्रायोरिटीमा अगाडि बढाएर अगाडि जान चाहिँ सक्नुहुनेछ। विशेष गरी शनिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। योगिनी दशामा भ्रमण गरेर चाहिँ सिद्धा सिद्धाको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला। आउने दिन समय यहाँको लागि राम्रो हुनेछ। बेस्ट अफ लक भन्दै यहाँको राशि चाहिँ कुम्भ राशि। कुम्भ राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, बुधबार, बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। यहाँहरूलाई पनि कुनै जिज्ञासा, मनमा लागेको कुराहरू, कहलताहरू, कतिपय चिजहरू यहाँको मनमा बुझेको छैन, काउन्सिलिङ भएको छैन, इनर काउन्सिलिङ भएको छैन भने पक्कै पनि यहाँहरूले फोन चाहिँ डायल गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर आइसक्नु भएछ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हजुर नमस्ते,
नमस्ते, कहाँबाट को भन्नुभएको?
म चाहिँ बुटोलदेखि मोहन पौडेल।
बुटोलदेखि मोहन पौडेलजी। फर्स्ट कल हो यहाँको,
हजुर, कार्यक्रममा चाहिँ फर्स्ट कलर म चाहिँ हेरिरहेको छु नियमित रूपमा, प्रायः जसो समय
नियमित रूपमा हेरिराख्नुहुन्छ, कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो लागेर नि म सम्पर्क गरेको, धेरै प्रयास गरेँ है, धेरै पछि सम्पर्क भएको।
आज घडीपल समय यहाँकै दिन थियो, त्यसकारण यहाँको फोन लागेको छ। के छ यहाँको मेन डेट अफ बर्थ, के छ यहाँको?
हजुर, मेरो बारेमा मेरो चाहिँ 2050 साल 3 महिना 27 गते,
3 को महिना
3 असार 27 गते,
27 गते, जन्म समय
जन्म समय 10:30 बजे बिहान,
10:30 बजे बिहान, जन्मस्थान,
गुल्मी।
राशि मीन राशि आउँछ।
हजुर,
जिज्ञासा के होला?
जिज्ञासा भविष्यको बारेमा है, विदेशतिरको धेरै म पनि धेरै ट्राई गरेँ, त्यो भएन होइन, पढाइतिर नि त असफल भएको भई के गर्छु भने सोचेँ त हुँदैन हुने के।
कहाँको लागि ट्राई गर्नुभयो?
ट्राई कोरियातिरको ट्राई गऱ्यो होइन, त्यहाँ पोल्यान्डतिरको।
यहाँले अब पढाइको लेभललाई भर्खरै 2050 सालको जन्म भन्नुभएको होइन, 23 वर्ष पुग्नुभयो।
हजुर
पढाइलाई केही हदसम्म स्टेप गरेर अब कामतिर लाग्दै हुनुहुन्छ।
हजुर, पढाइ चाहिँ स्टप गरेर त विदेशतिर ट्राई गर्दै हो, धेरै ट्राई गरेको पनि भयो 1-2 वर्ष जति सफलै हुँदैन। मेरो के गर्नु?
सफल नै हुँदैन। पढ्न मन लागेन,
हजुर, पढाइलाई चाहिँ स्टप गरेको हो सर।
स्टप नै गरिदिनु भयो। कति भयो यहाँले स्टप गर्नुभएको?
स्टप गरेको 2 वर्ष पढाइ, 2 वर्ष छोडेर 2 वर्ष विदेशतिरै लागेको सोचमा लागेको भएन सर।
2 वर्षदेखि विदेशको लागि ट्राई गर्नुभयो, हुँदै भएन, होइन त?
हेलो,
2 वर्षदेखि विदेशको लागि ट्राई गर्नुभयो, हुँदै भएन, होइन त?
हजुर सर भन्नुहोस्।
आवाज सुन्दै हुनुहुन्छ मेरो? पुग्दैछ तपाईँसम्म आवाज?
हजुर हजुर, भविष्यको बारेमा सम्पूर्ण बताइदिनुहोस् है भन्दै भन्छु मैले।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुलाई यहाँलाई धन्यवाद। बुटोलबाट मोहन पौडेलजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि चाहिने मीन राशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिने रेवती नक्षत्र, नक्षत्र स्वामी बुध, नाम अक्षर देव गण देवगण, आइतबारको जन्म सप्तमी तिथि। यहाँको मेन जिज्ञासा चाहिने विदेश किन भएन? पढाइलाई स्टप गरेको 2 वर्ष भइसक्यो। पहिले त यो हेरौँ कि तपाईँको विदेश किन भएन। लग्न चाहिने कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट कर्म स्थानमा सूर्य बुध बुधादित्य राजयोग बनाएर कर्म सिंहासन योग बनाएर विराजमान छन्। लग्नमा बृहस्पति छ। के गर्छस् मंगलले? आफ्नै ढङ्गले गर्नुपर्नेछ। पढाइको स्थिति अहिले पनि यहाँलाई वेटिङ गरेर बसिरहेछ।
शिक्षा क्षेत्रमा यहाँ अगाडि बढ्नुपर्ने अहिले पनि चिजहरू वेटिङ गरेर बसिरहेको छ। ग्रहले यस्तो किसिमको नेतृत्व गरेर बसिरहेको छ। बृहस्पतिको पूर्ण दृष्टि छ पञ्चम स्थानमा। पढाइको लागि नै अगाडि बढ्नुपर्ने चिजहरू चाहिँ हुनुपर्ने हो। तर यहाँको दशा हेर्नु पनि मैले जरुरी छ कि किन यहाँले पढाइ छोड्नुभयो र किन यहाँ चाहिँ नि विदेशतिर चाहिँ नि अगाडि बढ्नुभयो। धेरै जति कारण होला, के कति कारणहरू होला, धनको कारणले, मनको कारणले, माहौलको कारणले, धेरै कारणहरू होला, धेरै इन्भाइरोमेन्टहरू होला। केतुको महादशामा यहाँले पढाइ छोडिदिनु भयो। नीचको केतु विराजमान छन् भाग्य स्थानमा। केतुले मंगल जस्तै नेतृत्व गर्छन्, मंगल जस्तै फङ्सनिङ गर्छन् भनेर as per astrology point of भ्यूबाट भनिएको छ। यस केतुले तपाईलाई त्यति राम्रोसँग अगाडि प्रमोट नै गरेन। यस केतुले, भाग्यस्थानको केतुले यहाँलाई अगाडि पुस नै गरेन। लैलैमा साथीभाइ आफन्तहरूको लैलैमा यहाँले विदेश नै जान्छु भनेर मानसिकता बनाएर पढाइलाई स्टप गरिदिनु भयो। पढाइमा मनै गएन। मैले योभन्दा पनि पहिलेको कार्यक्रमहरूमा भनेको छु, पढाइमा मन जानको लागि त पढाइको पहिले एजुकेसनको काउन्सिलिङ त हुनु पर्यो नि, एजुकेसनको मार्केटिङ त हुनु पर्यो नि, एजुकेसनलाई यस्तो गहना बनाइदिनु पर्यो जो कि सबैले त्यो चिज चाहिँ लिन खोजोस्, सबैले त्यो चिजलाई चाहिँ एक्सेप्ट गर्न खोजोस्। पढाइमा त्यस्तो राम्रो चिज नै देखाइदिएन, त्यस्तो मिठिलो राम्रो स्वादिलो चिज नै देखाइदिएन, अनि पढ्न कसरी मन लागोस् त? यहाँलाई के चिजमा धेरै मन लाग्यो भने म विदेश जान्छु, विदेश पहिले फर्स्ट प्रायोरिटी, यो सँगसँगै पैसा पनि गएर कमाउँछु, पैसामा धेरै आकर्षित हुनुभयो। तर यहाँको जन्मपत्रीले, मैले यहाँलाई यो भनिराख्नु परेको कारण रिपिट गरेर के हो भने यहाँको जन्मपत्रीले अहिले विदेशभन्दा पढाइकै स्थितिलाई अगाडि बढाइदिनु भएको भए अहिलेसम्मको 2 वर्षमा जुन यहाँको स्टडीको लेभल थियो त्यो पुरा भएर जान्थ्यो होला, सायद स्टिल गोइङ अन हुन्थ्यो होला। अहिले यहाँको दशा केतुको दशा सिद्धियो, अब शुक्रको महादशा आयो। केतुसँगै भ्रमण गरिरहेको छ शुक्र, सग्रही शुक्र छ, त्रिकोणमा विराजमान छन्। शुक्रको अन्तरमा शुक्र नै चलिरहेछ, प्रति अन्तरमा पनि शुक्र नै छ। भर्खरै शुक्र चाहिँ प्रति अन्तरबाट सिद्धियो। तर के यहाँले विचार गर्नुपर्ने त जरुरी छ नि। सग्रही शुक्रले त यहाँले चाहनु भएको कुराहरू, गर्न खोजेको कुराहरू भए जानुपर्ने त हो नि, तर यहाँको प्रयासरतले हुनै पाएन। 15.5 डिग्रीमा विराजमान छन् केतु र शुक्र चाहिँ 12.5 डिग्रीमा छन्। सबभन्दा पहिले त शुक्रको बीज मन्त्र जप पाठ गर्ने बानी लगाउनुहोस्। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन नै जप पाठ गरेर अगाडि बढ्नुहोस्। मंगलबारको दिन शुद्ध भोजन गरेर मंगलको बीज मन्त्र जप पाठ गर्नुहोस्। हनुमान चालिसा दिनको 3 चोटि पढिदिनुहोस् र गणेश भगवानको मूर्तिमा यो आकारको मूर्ति किनेर लिएर आउनुहोस्। प्राण प्रतिष्ठा गरेर जगाएर मंगल चौथीको दिन घरमा प्राण प्रतिष्ठा गर्नुहोस् र सिन्दूरले पूजा गर्ने बानी गर्नुहोस्। यहाँले चाहनु भएको, यहाँले खोज्नु भएको, यहाँले गर्न सोच्नु भएको कुराहरूमा सफलता भएर जानुहुनेछ। विशेष गरेर चाहिँ नि शुक्रको पूजा पाठ गर्न चाहिँ नबिर्सनु होला। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। पिङ्गलाको पनि विशेष रूपले पूजा पाठ गरिदिनु होला। राशि चाहिँ नि मीन राशि। मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, बुधबार, सोमबार र बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ एसएमएस को। The second segment जीवन मन्त्र कार्यक्रममा एसएमएस को भइसकेको छ। एसएमएसमा यसपालि पठाउनु भएको छ विवेक खत्रीजीले। विवेक खत्रीजीले दुबईबाट पठाउनु भएको छ। उहाँले दिनुभएको जन्ममिति यस प्रकार रहेको छन्, 2048 साल 11 महिनाको 18 गते भन्नुभएको छ। 11 महिनाको 18 गते 7:48 PM को बेलुकाको कुरा गर्दै हुनुहुन्छ। जन्मस्थान चाहिँ झापा भन्नुभएको छ। राशि मकर राशि आउँछ। उहाँको जिज्ञासा यस प्रकार रहेको छ। नमस्कार एस्ट्रोलोजर राज, नमस्कार यहाँलाई पनि। मेरो केही दुई तीनवटा क्वेसन्सहरू छ, कृपया भनिदिनु होला भन्ने आशा गरेको छु। नम्बर 1 पहिलो क्वेसन उहाँको यस प्रकार रहेको छन्। उहाँले भन्नुभएको छ, म हालसालै दुबई आएको दिनदेखि बिरामी परेको परै छु। अब मसँग त्यति धन पनि छैन, म नेपाल फर्केर आउने, म नेपालमा के मुख देखाउने, म बल्ल तल्ल ऋण खाएर ऋण लिएर म यहाँ आएको हुँ, के मेरो आउने दिनहरू राम्रो हुनेछ? यहाँप्रति म धेरै नै आभारी हुनेछु, यहाँले मलाई यो कुरा बताइदिनु भएमा। यहाँको लगभग लगभग एउटै क्वेसन पुरा रूपले बताउनु भएको छ। विदेशमा हुनुहुन्छ, गएको लगतै स्वास्थ्य स्थिति खराब छ, काम गर्न खोज्दै हुनुहुन्छ, स्वास्थ्यले त्यति राम्रो हेल्प गरिराखेको छैन, आफ्नो देश त होइन नि, विदेश हो, काम गरेरै खानै पर्छ र पैसाको स्थिति धेरै नै नाजुक अवस्थामा छन्। एउटा व्यक्तिको पैसाको स्थिति धेरै नै नाजुक अवस्थामा छन्, यो पृथ्वीवासी व्यक्तिको, the planet अर्थको, जो तपाई पनि एउटा कुनामा हुनुहुन्छ, नेपालको बासिन्दा, अहिले दुबईमा यहाँ काम गर्दै हुनुहुन्छ। के कति कारणले पहिले यहाँको समय परिस्थिति के कति कारणले के कति कालखण्डमा गएर यहाँको खराब भएर गयो, विदेश गएर नै किन बिग्रनु पर्यो, यहीँ किन बिग्रेन, कमाउनको लागि जानुभयो, केही गर्नको लागि जानुभयो, सर्भाइभ हुनको लागि जानुभयो, किन त्यहीँ नै गएर तपाईँलाई बिग्रियो? र त्यसमाथि अब पैसा पनि छैन, के कति कारणले हो यो हेर्न गइरहेको छु पहिले, र यसको सल्युसन यहाँलाई सक्दो भन्दा सक्दो म दिने प्रयास चाहिँ पक्कै पनि गर्नेछु। जन्ममिति दिए अनुसार राशि चाहिने मकर राशि, राशि स्वामी शनि, नक्षत्र श्रवण नक्षत्र स्वामी चन्द्रमा, नाम अक्षर कु, गण देवगण, आइतबारको जन्म तिथि त्रयोदशी तिथि। लग्न चाहिने कन्या लग्न, लग्नेश बुध आफ्नो स्थानबाट नीचको विराजमान छन् सेभेन्थ हाउसमा। बुधको डिग्री 2.5 डिग्रीमा विराजमान छन्। बुधको अवस्था धेरै नै कमजोर देखिएको छ, केन्द्रमा त छन् तर नीचको विराजमान छन्। सबभन्दा पहिले त यहाँले विवेक खत्रीजी बुधबारको दिन शुद्ध भोजन गर्ने बानी गर्नुहोस्। बुधको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरिदिनुहोस्। बुधको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नु पनि जरुरी हुन्छ। कतिपय व्यक्तिहरूको कुरा कस्तो हुन्छ भने, यो कुरा मेरो आमाले, यो कुरा मेरो बाबाले गरिदिए हुँदैन त, पेट यहाँलाई दुखेको छ भने दबाई पनि यहीँले खानु पर्यो अनि बल्ल यसले काम पनि गर्छ। त्यसकारणले गर्दाखेरि बुधको बीज मन्त्रलाई प्रत्येक दिन जप पाठ गर्दै अगाडि हुनु पर्यो, शुद्ध उच्चारण हुनु पर्यो। ब्रह्म मुहूर्त काल भयो भने सुनमा सुगन्ध। ब्रह्म मुहूर्त कालमा यहाँले यो कुरालाई पढिदिनु भयो भने 108 को मन्त्र धेरै नै इन्टु भएर जान्छन्। समयमा कुनै कुरा पनि गरेको फल चाहिने राम्रा नै हुन्छन्। अब यहाँ विदेश जाँदाखेरि किन यहाँलाई यो कुराले चाहिँ रोगले सतायो, यसको लागि यहाँको दशा हेर्नु पनि मैले जरुरी चाहिँ छ, दशा हेर्नु पनि मैले जरुरी चाहिँ देख्छु। राहुको महादशाको अन्तरमा यहाँलाई वर्णन गरिरहेको छन् केतु। केतुको टाइममा यहाँ हिँड्नुभयो, केतुको टाइममा यहाँ हिँड्नुभयो, राहुको अन्तरमा केतु, राहु र केतुको विशेष रूपले पूजा पाठ गर्नुपर्ने जरुरी छ। षष्ठम स्थानमा गएर शत्रुगृह भएर सूर्य विराजमान छन्, दृष्टि विदेश स्थानमा छन्। आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र 108 चोटि जप पाठ गर्नुहोस्। सूर्य देवतालाई आफ्नो शिरको माथिबाट जल चढाउनुहोस्, रातो फूल राखेर जल चढाउनुहोस्। यो कामहरू निरन्तर रूपले गर्दै जानु पर्यो र राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गर्नु पर्यो। बुद्धिमान हुनुहुन्छ, विवेकशील हुनुहुन्छ, भावुक व्यक्ति हुनुहुन्छ। महालक्ष्मी राजयोगले यस्ता कुराहरू बताइरहेका छन्। आउने दिन भविष्यले यहाँलाई राम्रो गरेर जाला। 2080 साल 4 महिना 21 गतेसम्म अलिकति अप्ठ्यारो स्थिति यहाँको घडीपलमा निर्धारण छन्। हामी जन्मिने बित्तिकै हाम्रो लाइफ साइकलको हरेक पल कुराहरू क्यालकुलेसन भइसकेको हुन्छ। जस्तो गर्नुहुन्छ त्यस्तो पाउनुहुन्छ। राम्रो प्लेटफर्म सबैलाई दिएको हुन्छ, त्यसमा खेलकुद गर्ने काम हाम्रो हो। राम्रो काम गरिन्छ भने प्रतिफल पनि राम्रै आउँछ, तर नराम्रो छ भने पनि राम्रो समय आउँछ, राम्रो छ भने पनि नराम्रो समय आउने चान्सेस अफ लेभल चाहिँ नै बढेर गएको हुन्छ। त्यसकारणले यहाँले नआत्तिकन हिम्मत कसेर जति नै जति नै ठुलो भन्दा ठुलो भन्दा ठुलो दुःख यहाँलाई आइपऱ्यो भने पनि हिम्मत राखिराख्नु भयो भने आउने दिन जीवनमा चाहिँ राम्रो भएर जाला। विशेष रूपले राहुको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला र चाहिने यहाँको सिद्धाको विशेष रूपले पूजा पाठ चाहिँ गरिदिनु होला। राशि चाहिने मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 भयो, लकी कलर कालो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शनिबार, मंगलबार, सोमबार, शुक्रबार भयो। कार्यक्रममा दुवैबाट यहाँले एसएमएस गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ। कोही व्यक्ति, कोही कलर धेरै बेरदेखि वेटिङमा हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, को हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्कार हजुर।
नमस्कार, कहाँबाट को बोल्नुभएको?
हजुर, म यो काँडाघारीबाट दिलकुमार श्रेष्ठ बोलेको हजुर।
काँडाघारीबाट दिलकुमार श्रेष्ठजी।
हजुर,
दिलकुमार श्रेष्ठजी, आज कसको बारेमा?
म मेरै बारेमा हजुर।
यहाँको जन्ममिति बताइदिनु होला।
मेरो 2023 साल पुस 15 गते,
9 महिनाको 15 गते। जन्म समय
जन्म समय 9 बजे शुक्रबार
बिहान कि बेलुका?
बिहानको।
बिहानको 9 बजे, शुक्रबार। जन्मस्थान
जन्मस्थान मेरो ताप्लेजुङ।
कर्कट राशि आउँछ।
हजुर
जिज्ञासा के होला यहाँलाई?
हजुर, मेरो यहाँ अब परिवारमा कस्तो हुन्छ के हुन्छ, अनिखेरि विदेश जाने अनि एउटा सोचेको गाडी हालौँ भनेर सोचेको छु। अब फलामले कतिको फाप्छ के हुन्छ भनेर हजुर।
परिवारमा कस्तो हुन्छ भन्ने कुरा चाहिँ श्रीमती पक्षसँग कि यहाँको सम्पूर्ण परिवारसँग?
सम्पूर्ण परिवारमा।
सम्पूर्ण परिवारमा के कस्तो छन्, विदेश पनि जान खोज्दै खोज्दै हुनुहुन्छ, यही बीचमा एउटा गाडी पनि चार चक्के पनि राखिहालौँ भनेर यहाँले सोच बनाउनु भएको छ।
हजुर
फलामको स्थिति के कस्तो छन्, किनभने एस्ट्रोलोजी पोइन्ट अफ भ्यूबाट फलामको स्थिति त हेर्नु पर्यो नि त, होइन?
हजुर
फलामले फाप्ने नफाप्ने, गर्ने नगर्ने, यस्ता किसिमको काउन्सिलिङहरू हुँदै आएको छ नि त, होइन त?
हजुर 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 हजुर, कुन राशिबाट मेरो फ्यामिलीमा कुन राशिबाट पनि हुन्छ भनेर नि हजुर।
कुन राशिलाई पार्टनरसिप बनाउने?
हजुर हजुर, मेरो फ्यामिलीभित्रबाट मेरोबाट भएन भने अर्कोबाट।
पक्कै पनि हुन्छ। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नु लागि यहाँलाई धन्यवाद। काँडाघाडीबाट हुनुहुन्थ्यो दिलकुमार श्रेष्ठजी। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि कर्कट राशि, राशि स्वामी चन्द्रमा, नक्षत्र तिष्य नक्षत्र स्वामी शनि, नाम छ डाक गण देवगण, शुक्रबारको जन्म, तृतीया तिथि। लग्न छैन मकर लग्न, लग्ने शनि आफ्नै स्थानबाट गएर चाहिँ द्वितीय स्थानमा, बोली स्थानमा, बोली वचन स्थानमा, धन सञ्चय गर्ने स्थानमा, मामा घरमा, कुटुम्ब घरमा गएर विराजमान भएको छ। यस स्थानमा बसेको शनिको एनर्जी सग्रही विराजमान छन्। शनिको डिग्री यहाँको बडीमा 28 डिग्रीमा छन्, अलिअलि बुढो हुन लागेको छ तर सग्रही छन्। यहाँको पहिलो कुरा त पहिलो क्वेसन जुन छ कि फलाम फाप्छ कि फाप्दैन, यहाँलाई पूर्ण रूपले फलाम फाप्छ, निर्धक्क रूपले फलाम फाप्छ। बिजनेस व्यवसाय पनि आफ्नै नाममा गर्नुहोस्, किनभने गजकेशरी योग बनिरहेको छ, उच्चको बृहस्पति सग्रही चन्द्रमा। गर्नु पर्ने नै व्यापार हो, के हेरेर बसिराख्नु भएको थियो? फलामको व्यापारमा यहाँ विशेष गरेर साम दाम दण्डभेद लगाएर अगाडि बढिदिनुहोस्। विदेश जान चाहिँ अहिले नसोच्नुहोस्, केही गरेर आफ्नै देशमा म गरेर देखाउँछु भनेर यस्तो किसिमको मोटिभेसन आफूलाई राख्नुहोस्। हामीले सुन्ने गर्छु पत्र पत्रिकामा टाइम टाइममा कि विदेशभन्दा धेरै त धन नेपालमै कमाएको छु, त्यसमा पनि आफूले भनेको जस्तो हिसाबले, आफूले जस्तो समय आफूले उपयुक्त गर्न चाह्यो त्यस्तै हिसाबले हिँडिन्छ। विदेशमा त रिमोट कन्ट्रोलर हुनुपर्छ, रिमोट अर्कोको हातमा, आफू त्यो हिसाबले हिँड्दै जानुपर्छ र जति कमायो कमायो, बिरामी भयो भने के गर्ने, कस्तो गर्ने, यस्तो किसिमको अवस्थाहरू क्रिएट हुन्छन्। तर आफ्नै माटोमा केही गरेर जानुभयो भने, केही गरेर देखाउनु भयो भने समाजले पनि यहाँलाई इज्जत गर्छन्, सम्मान गर्छन्, आफ्नो परिवारले पनि यहाँलाई इज्जत गर्छन्। पारिवारिक व्यक्ति हुनुहुन्छ, कतिपय व्यक्तिको कुण्डलीमा हेर्नुपर्ने हुन्छ पारिवारिक व्यक्ति छ कि छैन, पारिवारिक व्यक्ति हुनुहुन्छ, हरेक कुरा सल्लाह लिनुहुन्छ, हरेक कुरा गर्नुहुन्छ। 2023 सालको जन्म हो, आधी उमेर त लगभग लगभग भइसक्यो। त्यसकारणले विशेष रूपले यो कुराहरूलाई ध्यानमा चाहिँ दिनुपर्छ। राहु र केतुको बीज मन्त्र त प्रत्येक दिन जप पाठ गरिदिनुहोस्। प्रत्येक दिन राहु र केतुको बीज मन्त्रलाई जप पाठ गरेर अगाडि बढ्नु पनि जरुरी देखिन्छ। दशा यहाँको चलिरहेको छ, यहाँको महादशा यहाँको जीवनमा चलिरहेको छ, अहिले सूर्यको महादशा चलिरहेको छ। सूर्यको विशेष रूपले पूजा पाठ गरिदिनुहोस्। आइतबारको दिन शुद्ध भोजन गर्ने बानी गर्नुहोस्। सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गर्नुहोस्। शिरको माथिबाट सूर्य देवतालाई जल चढाउनुहोस्, रातो फूल राखेर जल चढाइदिनुहोस्।
यो कामहरू निरन्तर रूपले गर्दै जानुहोस्। यहाँलाई विदेश जानु पनि जरुरी नै हुँदैन। घुम्न जानुहोस्, कमाउन नजानुहोस्। कमाउन त आफ्नै देशमै आफ्नो माटोमा कमाउनुहोस्। यस्ता किसिमको कुराहरू यहाँको कुण्डलीमा देखाइराखेको छन् गजकेशरी योगले। र योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन् उल्का। उल्काको विशेष रूपले पूजापाठ चाहिँ गरिदिनुहोस् र यहाँको सूर्यको विशेष रूपले पूजापाठ चाहिँ गरिदिनुहोस्। राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले सोमबार, बिहिबार, शनिबार र मंगलबार भयो। कार्यक्रममा फोन गरिदिनु भयो, यहाँलाई धन्यवाद। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष रूपले लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। यहाँहरूलाई पनि यस्तै किसिमको कुनै कुराहरू छन्, मनमा कुनै कुराहरू पुगेको छैन, मनमा एक किसिमको चाहिँ कोहलता भइरहेका छन्, मन चञ्चले भइरहेका छन्, समय परिस्थिति यहाँको हिसाबले हिँडिरहेको छैन, जति गरे पनि यहाँको हिसाबले समय परिस्थिति हिँड्न खोजिरहेको छैन भने पक्कै पनि समय चाहिँ यहाँको हिसाबले हिँडिरहेको छैन। यसको लागि पक्कै पनि के कति कारणले हो यो चाहिँ बुझ्न खोज्नुहुन्छ भने यहाँले डायल चाहिँ गर्नुपर्ने हुन्छ। 01 42 68 261, 01 42 66 286 मा फोन गरेर प्रत्यक्ष र लाइभ कुराकानी गर्न सक्नुहुनेछ म एस्ट्रोलोजर राजसँग। प्रत्यक्ष रूपले कार्यालयमा आएर मसँग भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114 मा फोन गरेर आफ्नो कुराकानी कार्यालयमा आएर सोध्न चाहिँ सक्नुहुनेछ। त्यसको लागि समय चाहिँ सुरक्षित गर्नुपर्ने जरुरी हुन्छ। कोही व्यक्ति कोही कलर वेटिङमा हुनुहुन्छ, को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, उहाँलाई पनि स्वागत गरिहाल्छु। हेलो,
हेलो,
नमस्कार,
नमस्कार। हजुर,
कहाँबाट को बोल्नुभएको?
म विवेक श्रेष्ठ, यहाँ काठमाडौँबाट।
यहाँले टेलिभिजन अन गरेर राख्नु भएको छ,
टेलिभिजन म्युटमै छ।
म्युटमा छ, अफ गरिदिनुहोस्, किनभने यहाँको आवाज चाहिँ कटेर आइरहेको छ।
हजुर। ए हस्।
अफ गरिदिनु भयो।
हजुर,
कुन ठाउँबाट भन्नुभएको यहाँले?
म यहाँ काठमाडौँबाट।
काठमाडौँ कुन ठाउँबाट?
काठमाडौँ यता कुमारीघाट।
कुमारी गालबाट होइन?
हजुर।
कुमारी गालबाट। यहाँको शुभ नाम?
विवेक।
विवेक, पुरा नाम भनिदिनु होला।
विवेक श्रेष्ठ।
विवेक श्रेष्ठजी।
हजुर।
कसको बारेमा? आफ्नै बारेमा?
हजुर, आफ्नै बारेमा।
डेट अफ बर्थ दिनुहोला।
2054 साल
2054,
भदौ 22 गते।
5 महिनाको 22 गते, जन्म समय
11:50 रातिको।
रातिको 11:50, जन्मस्थान
काठमाडौँ।
तुला राशि आउँछ।
हजुर।
जिज्ञासा के होला?
यही अब यहाँ गर्दा हुन्छ कि बाहिर राम्रो हुन्छ कि कुन फिल्डमा लाग्दा राम्रो हुन्छ भने?
कुन फिल्डमा लाग्दा राम्रो हुन्छ हैन?
हजुर।
पहिले त एजुकेसन सिद्ध्याउनु पर्यो नि हैन?
+2 सक्यो नि।
+2 सिद्धियो, अब ब्याचलर्स गर्ने कुरा होला नि हैन त?
हजुर।
कुन फिल्डमा ब्याचलर्स गर्ने, देशमा पढ्ने कि विदेशमा पढ्ने, यस्तो किसिमको कुरा गर्न खोज्नु भएको?
हजुर।
यति मात्र जिज्ञासा छ यहाँको कि अरू पनि केही छ?
यति नै हो।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला, यहाँलाई धन्यवाद। कुमारी गालबाट विवेक श्रेष्ठजी हुनुहुन्थ्यो। उहाँले दिनुभएको जन्ममिति अनुसार राशि तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र विशाखा नक्षत्र, स्वामी बृहस्पति, नामाक्षर तुबाट आएको छ, गण राक्षस गण, आइतबारको जन्म परेको छ, तिथि चाहिँ षष्ठी तिथि परेको छ। लग्न चाहिँ मिथुन लग्न परेको छ। लग्नेश बुध आफ्नो स्थानबाट तृतीय स्थानमा गएर सूर्य बुध बुधादित्य राजयोग बनाएको छन्, तर पितृदोष पनि परिरहेको छ। विवेकजी, कुरो कस्तो छ भने तपाईँ 4 स्टेप अगाडि बढ्नुहुन्छ, 5 स्टेप ब्याकवर्ड आउनुहुन्छ। हिम्मतको कमी देखेको छ तपाईँमा। कन्फ्लिक्ट पनि आफैमा भइराख्नुहुन्छ, कन्फ्युज पनि आफैमा भइराख्नुहुन्छ, चञ्चलताको पन पनि बगेर गइरहेका छन्। के गर्ने, कसो गर्ने, के गर्दा कसरी हुन्छ, यस्तो कुराहरूमा एक किसिमको पेन्डुलम जस्तो हुनुहुन्छ। यसमा तपाईँको केही पनि गल्ती होइन, ग्रह स्थितिको गल्ती छ। यो ग्रह स्थिति जुन गल्ती छ यसलाई ठिक पार्नु पर्यो। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। महिनामा आउने एउटा औँसीको दिन दक्षिणतिर फर्केर सूर्य र राहुको बीज मन्त्र जप पाठ गरेर जल चाहिँ चढाइदिनुहोस्। यो काम त सबभन्दा पहिले गर्नुपर्ने जरुरी छ। कुन सब्जेक्ट लिएर पढ्ने, टेक्निकल सब्जेक्ट जुनै पनि लिएर पढे हुन्छ यहाँले। साम दाम दण्डभेद चाहिँ लगाइदिनुहोस्। यहाँलाई दशा चाहिँ यहाँको हेर्नु पनि जरुरी छ। यहाँको दशा यहाँलाई चलिरहेको छन्। शनिको महादशाको अन्तरमा यहाँलाई भ्रमण गरिरहेको छ। यहाँको बडीमा सूर्य शनिको अवस्था राम्रै अवस्थामा छन्। शनि अलिकति ढिलो ग्रह पनि हो, कर्म स्थानमा विराजमान छन्, अलिक ढिलो रूपले चाहिँ हिँड्छ, यो भनेको जस्तो तरिकाले चाहिँ हिँड्दैन। तर शनिलाई विशेष रूपले आफ्नो बनाएर हिँड्नुहोस्। कर्मस्थानको शनिले तपाईँलाई अगाडि बढाएर चाहिँ लग्छन्, तर हिम्मतको जुन कमी छ यो कमीलाई चाहिँ अलिकति यहाँले स्टेबल गरेर हिँड्नु पर्यो। आत्तिनु भएन। आत्तिनु भयो भने त जुन पाउनुपर्ने कार्य पनि हुन्छ त्यो पनि खराब भएर जान्छ। धेरै जस्तो व्यक्तिहरूको हाम्रो समाजमा आत्तिएर कामहरू बिग्रिरहेका हुन्छन्। यति मात्रामा आत्तिदिनुहुन्छ कि कामै बिग्रेर जान्छ। यस्तो व्यक्तिहरूले सूर्यको आराधना, सूर्यको बीज मन्त्रलाई 108 चोटि जप पाठ गरेर अगाडि चाहिँ बढ्नु पनि जरुरी हुन्छ। राहु र केतुको बीज मन्त्र प्रत्येक दिन जप पाठ गर्नुहोस्। बृहस्पतिको अवस्था कमजोर छ तपाईँको बडीमा। बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र पनि 108 चोटि जप पाठ गरेर अगाडि बढिदिनुहोस्। विशेष रूपले शनिको पूजा पाठ गर्न चाहिँ नबिर्सनुहोला। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। योगिनी दशामा यहाँलाई भ्रमण गरिराखेको छन्। सिधा सिधाको पनि विशेष रूपले पूजा पाठ गरेर अगाडि बढिदिनुहोला। आउने दिन समय राम्रो भएर जाला। राशि छ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 7 हो, लकी कलर सेतो भयो, लकी बार चाहिँ कुण्डलीको हिसाबले शुक्रबार, मंगलबार र सोमबार भयो। कार्यक्रममा फोन गर्नुभयो, यहाँलाई धन्यवाद। समय भइसकेको छ टिप्स अफ the day को। टिप्स अफ the डेमा अस्ति बाँकी रहेको तीनवटा राशिको बारेमा लकी नम्बर के हो र लकी कलर के हो भनेर म बताउन गएको छु अन्तिम तीनवटा राशिको बारेमा। मकर राशि भएको व्यक्तिहरूको लकी नम्बर चाहिँ 8 हो, लकी कलर चाहिँ कालो हो। सेम कुम्भ राशिको पनि लकी नम्बर 8, लकी कलर कालो। यहाँहरूलाई हरेक टाइममा यो लकी नम्बर र यहाँको कलर चाहिँ युज हुने कुरा भएको कारणले जीवनको अनन्त कालसम्म यसले साथ चाहिँ छोड्दैन। त्यसकारणले लकी नम्बर र लकी कलर यहाँहरूको यो हो। र अन्तिम राशि मीन राशि भएको व्यक्तिहरूको लकी नम्बर 3 र 4 हो, लकी कलर चाहिँ पहेँलो हो। भोलिबाट नयाँ कुरा, नयाँ कुराको नयाँ चिजहरू टिप्स अफ the डेमा चाहिँ म पक्कै पनि लिएर आउने नै छु। समय भइसकेको छ म हिँड्नु पर्ने। म लगायत मेरा सम्पूर्ण टिमलाई आजको दिन बिदा दिँदै यहाँहरूको दिन पनि शुभमय र राम्रो होस्। नमस्कार।